मेरो प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ है? म पनि ठिकठाकै छु। हिजो जिल्ला आएको, अलिकति थोरै कामहरू थियो होइन, म तपाईँहरूलाई देखाउँला नि के हुन्छ भनेर होइन। ल आन्टी, आज चाहिँ यो तपाईँको हातबाट लाउनु पऱ्यो हौ। मेरो आन्टीले मकै भुट्दै हुनुहुन्छ है। ल ए मकै कस्तो मनपर्छ, म पनि खाएको अहिलेसम्म। ल लगाइदिनु ल। मेरो आमा है, मलाई यत्रो सिकाउनु भयो ज्ञान सिपहरू यहाँ। मेरो आमा नै होला।
खुट्टा खुट्टा नढोक्नु, खुट्टा।
होइन, त्यही हो, धेरै चाहिँ भन्दिनँ। मेरो आन्टी हो है, दिकु नाना सम्झिरहेको छु, भेनाजु पनि सम्झेछु। उनीलाई कल गर्न ठ्याक्कै पैसा भएन हौ, नेट पनि इन्टरनेट पनि उँभो, एकदमै सम्झिरहेको छु है बुनु। यसले चाहिँ सन्चरै नरहेछौ, एकदमै गेट वेल सुन भन्न चाहन्छु। मेरो बहिनीसँग धेरै मेमोरीहरू बनाएको छु योचोटि मैले। ऐया ल मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो चाहिँ भाइ अब यस्तो छ है, यहाँबाट हाम्रो दोर्पाको भ्यू यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। उता पर चाहिँ ट्याम्के हो र मेरो भाइ यति ह्यान्डसम, आमामा होइन होला हौ, कोरियन लुक छ यार मेरो भाइको।
हेलो हेलो। हो नि हौ दाइ यार।
ल अझै त्यस्तो त्यसै हो। अब हामी अहिले कहाँ जाँदैछौँ अरे?
गढी।
गढीमा हामी के गर्ने रे?
अब यसो घुमफिर यसो फोटो सोटो खिचाइ।
ल घुमफिर फोटोसोटो गर्छौँ है। ल त्यस्तो छ, अब फोटो पनि खिच्ने अनि यसो कुराहरू पनि गर्नु छ, धेरै कुराहरू। खोटाङको एक्सपिरियन्स म बताउँला नि, झाप जुप लाएर के के छ मेरो यहाँ आएदेखिको एक्सपिरियन्स होइन।
हो नि दाइ।
दाजुभाइ कुरा गर्दै गर्दै जाउँ, फेरि हाम्रो भाइ यस्तो ह्यान्डसम, म लजाउने के लजाउने लजाउने, यो बानी चाहिँ अलिकति हटाउनु पर्यो होइन होला कि हो।
हो नि।
ल त्यस्तै हो। अब यहाँनिर नगरपालिकामा थोरै पसेर अनि चाहिँ निस्किनु पर्यो भनेको। हेर्नु न मकै खाइदियो कस्तो मिठो भएको, तर अब यो चाहिँ भएको छैन, त्यसलाई अब हजुरहरूले अन्यथा नलिनु होला। होइन सुन जस्तो देखे पनि यो सुन चाहिँ होइन है, सुन चाहिँ होइन है। आज मौसम के भएको ढुस्स ड्यामडुम लागेको छ है त, चिसो एकदमै छ।
हो दाइ। चिसो लास्टै दाइ।
भाइको हो क्या यो चाहिँ, मलाई अत्यन्त मन परेको छ। र यसलाई चाहिँ लुकुनी भन्छ नि, यो भेडाको उनबाट एकदमै तातो हुँदो रहेछ।
अँ दाइ, लु।
मलाई पनि अब काहीँ कसैकोमा राम्रो बनाउनुहुन्छ भने प्लिज है, मलाई राम्रो लाग्यो यो कुरा चाहिँ। हाम्रो यसले त जाडोमा तातो र तातोमा गर्मीमा ठिक्क हुन्छ जस्तो लाग्छ।
गर्मीमा पनि ठिक्कै।
र आज चाहिँ अहिले 11 बजिसकेको छ होइन, पालिकामा यहाँनिर जाँदैछौँ, कुराहरू गर्नु छ। हेलो होइन, पालिकामा थोरै कुराहरू छ त्यस्तो है, अनि धेरै केही नभनौँ। यहाँनिर अब हाम्रो बारेमै कुरा हुन्छ, यहाँनिर अब खोटाङको के भइरहेछ कुराहरू, खोटाङको मात्र, खोटाङको होइन यो गढीको हाम्रो पालिकाको कहाँ कहाँ के हुँदैछ यसो सोध्न पऱ्यो भन्ने सोध्दैछु। र एकछिन अब यहाँनिर चाहिँ धेरै कुराहरू छन् है। मकै खाँदै खाँदै आएको, मकै गनाएर होला है स्मेल, सरी त्यसको लागि गाह्रो छ। बस अब भरेतिर घरतिरै गएर गरौँला, बोकिएन छ यसरी बस्ने भनेर पनि उयो भएको थिएन। ब्याडमिन्टनदेखि लिएर टेबल टेनिससम्मको छ यहाँ। ल यो चाहिँ हाम्रो नगरपालिका हो है, यहाँनिर नगरपालिकामा थोरै केही कुराहरू छ, अब को को हुनुहुन्छ सोध्न पर्ने हुन्छ होइन, तपाईँ हामीले नगरे कहिले गर्ने भन्ने कुरा हो। प्यारो नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू, 2 दिनको बसाइ जुत्ता हेर्नुहोस्, देख्न सक्नुहुन्छ यस्तो छ त हालत। र नगरपालिका भर्खरै पुगेर आइयो होइन, त्यहाँनिर अब कोटेसन लाउने हो कि अब समिति गठन गरेर गर्ने भन्ने कुरा भएको छ। कोटेसन हामी कुनै पनि हालतमा दिँदैनौँ, 10 लाख भए पनि त्यसलाई चाहिँ अब गर्नुपर्छ भन्ने तरिकाले हो। समिति गठन गरेपछि खाने बाटो हुँदैन क्या होइन, खाने बाटो चाहिँ हामीले रोकिदिन पऱ्यो क्या, ट्याक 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 त्यो। र मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यङ जेनेरेसनलाई पनि म के भन्छु भने नि, जहाँनिर चाहिँ यस्तो यस्तो कुराहरू हुन्छ नि त्यहाँ चाहिँ ल हस् हस्, त्यहाँनिर चाहिँ टक्क हामीले क्यामेरा उठाउनु पर्ने हुन्छ है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यङ जेनेरेसनलाई पनि त्यही भन्छु, बुवा आमाहरूलाई पनि त्यही भन्छु, अन्याय सहनु हुँदैन है। खोटाङ जिल्लामा यत्तिको चाहिँ हुँदैछ अब होइन, हुँदैछ, नभएको होइन, यो हुँदैछ होइन। अब अलिकति चाहिँ अझै पनि चित्त बुझ्दो जस्तो काम भएको छैन, राम्रोसँग गएर गर्नुपर्ने हुन्छ। भोलिको दिनमा हामीले क्वेसन उठाउने ठाउँ नरहोस्, तपाईँ हामी जस्तो मान्छे चाहिँ क्यापेबल भएर आउनुपर्छ है यो ठाउँमा। हाम्रो बजेट हामीले तिरेको करबाट चाहिँ बनिने विकासको संरचनाहरू हो होइन। यो बजेट र यो विकासको संरचना बनिरहँदाखेरि कुनै पनि मान्छेले यो एरियाको मान्छेले यसको फाइदा लिन सकोस् क्या, न कि त्यो विकासबाट फाइदा लिन सकोस्, न कि त्यो बजेटबाट फाइदा लिएर चाहिँ आफू चाहिँ गोजी खल्ती गरेर तातो गरेर बस्न नसकोस्, त्यो है। र भोलिको दिनमा हामीले क्वेसन उठाउने ठाउँ नरहोस् है भन्न चाहन्छु यो चाहिँ है। खबरदारी त हो एउटा, हामीले तिरेको पैसाबाट चाहिँ, हामीले तिरेको करबाट चाहिँ बन्ने संरचना हाम्रै लागि उपयुक्त हुन पर्यो है। र आज चाहिँ यो माथि गढी कतिको राम्रो सबैले अब प्रशंसा गर्नुहुन्छ। म त 2.5 वर्ष भयो नटेकेको अब खोटाङ जिल्ला होइन, विकास हुँदैछ बिस्तारै बिस्तारै। तर यो सडक बन्न त बन्यो, तर अलिकति ग्रेडिङ पुगेन कि होइन, क्वान्टिटी देखाइयो क्वालिटी देखाउन भुलियो कि जस्तो लाग्छ है। है प्लिज यो कुराहरू चाहिँ नगरौँ। भोलिको दिनमा अब यहाँनिर हामी आज के भन्नु र, सिभिल इन्जिनियर पढेको जो जो पनि हुनुहुन्छ उहाँहरूले क्वेसन उठाउने ठाउँ नरहोस् र इन्जिनियर साहबहरूले पनि अलिकति अब पैसाको उमा चाहिँ परेर चाहिँ या पावरको प्रलोभनमा, डरमा, त्रासमा, थ्रेटमा परेर चाहिँ कुनै पनि यो बजेटको उहरू चाहिँ बिलहरू चाहिँ पास नगरियोस्, साइन नठोक्यौँ भन्न चाहन्छु है। है त्यो कुरा गर्दाखेरि तपाईँले एउटा गरेको सानो साइनले गर्दाखेरि भोलिको यो ठाउँको विकासमा दीर्घकालीन अवस्थासम्म डेभलपमेन्ट भन्छ नि, त्यो चाहिँ एकदमै लामो समयसम्मको लागि गर्नुपर्ने हुन्छ। हामीले एउटा संरचना बनाउँछौँ, यो ठाउँमा फेरि भोलिको दिनमा पनि परियोजना हालिराख्न पऱ्यो भने कोहीले अरू ठाउँ विकास गर्ने के, एकचोटि हालेपछि ढुक्क होस् न, कति साल यसको मापदण्ड होला नि त एउटा होइन, कति सालसम्म टिक्ने भन्ने, त्यतिसम्म त एटलिस्ट टिकोस् न। हो, क्वान्टिटी पुऱ्याउने काम नगरौँ, क्वालिटीमा काम गरौँ है अब होइन। हाटडाँडामा छौँ अहिले राइट now होइन, केही नै भन्नु छैन। यो बजार खोटाङको होइन, जे कुराहरूको लागि पनि एउटा राम्रो हो होइन, विकास हुँदैछ बिस्तारै बिस्तारै। यहाँनिर रोड एकदमै खराब थियो पहिले, अहिले बने पनि छ, खुसी लाग्यो। ए के हो चरा हो, एकदम हेर्नु न, आम्मामा कति धेरै छ हौ, आम्मामा हेर्नु त कति हो कति, आम्मामा के हो यो, के चराको नाम हो यो, यसो भन्नु है, टक्क कमेन्ट गर्नु। खोटाङ जिल्ला यस्तै छ, रमाइलो छ। आम्मामा हेर्नु न कति धेरै हुल रहेछ त यो त, ल हेर्नु त, आम्मामा ग्रुपै उडेर गयो हौ, कस्तो दामी लाग्यो। ल अझ त्यो डाँडा माथि पुगेर आउनु छ एक दिन, फेरि पनि आजको दिन मात्र होइन, फेरिको दिनमा आएर पनि त्यहाँबाट चाहिँ खोटाङ जिल्लाको सुन्दरता। आमामामामा यो अझै हेर्नु न, के हो यो, कुन चरा हो यो, वा यार हेर्नु त, मलाई चटकै देखायो त हौ यो चराले त। कुन चरा हो भाइ यो, हेर्नु त, आमामामा कति हो कति यार, कति हो कति, ल यो के चरा हो, आमामामामामामामा। ल है ठिक छ, जति गरे पनि सकिएको छैन होइन। कुन चरा हो यार यो, यस्तो हुलमा त मैले कहिल्यै देखेको थिइनँ हौ, सकिँदैन रहेछ यार यो, अनगिन्ती रहेछ यो चरा। है टेढी यो चरा हेर्नु नि, आमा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 । ल यो के चरा हो यस्तो, यस्तो देख्नु भएको थियो तपाईँहरूले? हँ, कुन चरा हो यो? ल ल ल ल ल ल ल, यो त मौरीभन्दा अति छ त हौ, हेर्नु त छुट्टिएर गयो, ल उदै गयो, उदै बस्यो। हेर्नु त यी जो जो पनि यो ठाउँ आउनुहुन्छ होइन, जो जो पनि यो ठाउँहरू आउनुहुन्छ, तपाईँ हामी के खुस यो के गर्न आएको हो, यहाँ घुम्न पो आएको होला त होइन, यो के हो? अनि यो देख्न सक्नुहुन्छ यहाँनिर। अनि यो के हो? प्लास्टिक प्रदूषण निर्मल पारौँ, सके पूर्ण, प्रयोग नसके बहिष्कार गरौँ होइन। अनि यो चाहिँ के हो, यो हेरिरहँदा यो चाहिँ के हो, यो हेर्नु त, यहाँ छ कि छैन ठाउँ, यो ठाउँमा लाउनु मिल्छ कि मिल्दैन, लाउनु त भएर रहेछ, तर यो के हो यार, यति साह्रो पनि नगरौँ क्या, हाम्रो ठाउँ भनेको हामीले नै बनाउने हो होइन। प्लिज प्लिज है, यो कुराहरू चाहिँ विचार गरौँ, यो कुराहरू चाहिँ विचार गरौँ। यो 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 ठाउँहरू हेर्नु त, के हो यो, यो के गरे, यो के गरे, यो हाम्रो ठाउँ हामीले नै नगरे कसले बनाउने के? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो ठाउँ हामीले विकास नगरे, यस्तो यस्तो कुरा हाम्रो नसोचे कसले विकास गर्छ? भोलि बाहिरको पर्यटकहरू यहाँ आउनुहुन्छ ल, भोजपुर, उदयपुर, सङ्घसभा होइन, यता ओखलढुङ्गा, सोलुको मान्छेहरू आउँदाखेरि के सिक्ने, के सिक लिने हामीले? हुन त त्यहाँ पनि त्यही ठाउँ त्यही कुराहरू होला होइन। प्लिज अब चाहिँ यस्तो कुराहरूमा चाहिँ आवाज उठाउनु है। ल एकछिन हामी यहाँनिर रेस्ट गर्छौँ। एकदमै दिक्तेल बजारको भ्यू यस्तो छ अहिले राइट now हेर्ने हो भने। दिक्तेल बजार हेरिरहँदाखेरि मलाई शिवजीको एकदमै धेरै याद आयो। त्रिशूल हेर्नु न, त्रिशूल देखिँदो रहेछ है, यो मैले विचारै गरेको थिइनँ। हेर्नु त, ओम नमः शिवाय, ओम नमः शिवाय है।
हेलो, अब यहाँनिर चाहिँ यो देवीथान निस्किने यो सिँढीमा चाहिँ अहिले टक्क यसो साइड साइडमा यसो फुलको गमलाहरू राखिदिएको भए यसो अलिक राम्रो हुन्थ्यो कि भन्ने हाम्रो सोचाइ होइन, यसो भनाइ यसो भयो, सकेसम्म चाहिँ गर्नु होला।
नगर प्रमुख महोदय, यो हाम्रै जिल्लामा पर्छ, हाम्रै पालिकामा पर्छ, प्लिज गर्न पर्ने भयो है। कि हामीले श्रमदानै गर्न पर्ने हो यहाँ पनि? त्यस्तो त होइन होला त। नगरबाट त्यत्रो धेरै बजेट जान्छ प्रत्येक वर्षमा, यो एउटा सम्झना लायकको चाहिँ बनाइदिनु है। है, हुन त यो ठाउँहरू विकास त हुँदै नै छ, पहिले 2 वर्षको अनुपातमा धेरै विकास भयो, तर यस्तो विकास हामीलाई चाहनु त चाहिएको छ। राम्रो छ यो जुन गर्नुभएको छ, अझै राम्रो गर्नुहुन्छ भन्ने आश राखेको छु। र भोलिको दिनमा यो ठाउँहरूमा विकास गरिरहँदाखेरि हामीले क्वेसन उठाउने वातावरण चाहिँ नहोस्, या तपाईँले हामीले क्वेसन उठाउँदै गर्दाखेरि तपाईँ एन्सरेबल बन्ने सक्ने खालको कामहरू होस्, योगदानहरू होस् होइन। अब 5 वर्ष प्रमुख बनिदिने, अनि त्यसपछि त्यो कार्यकाल सकेपछि नेपालै नबसिदिने खालको मेयरहरू पनि हुनुहुँदो रहेछ खोटाङमा। खुसी लागेको छ मेयर साहब होइन। त्यो कुराहरू अब क्यापेबल बनेर आउँदै हुनुहुन्छ भने त ठिक हो, राम्रो हो होइन। अब यो ठाउँको लागि एकदमै राम्रो मान्छे बनेर आउनुहुन्छ भने त why not नि, तपाईँलाई स्वागत छ होइन। तर भ्रष्टाचारको कुराले गर्दाखेरि तपाईँ लुक्न जानुभएको भने चाहिँ त्यो चाहिँ सरासर गलत हो है। है, भोलिको दिनमा हामीले हजुरहरूको पर्दाफास गर्ने दिन नआओस्। म हजुरहरूको जहिले पनि शुभचिन्तक, राम्रो काम गर्ने मान्छेहरूको चाहिँ जहिले पनि शुभचिन्तक रहन चाहन्छु है। ल यति भन्दै गर्दा अब यो पर्यटक आउने ठाउँ हो होइन, आउनुहुन्छ, यता माथि राम्रो विकास भएको छ भन्ने कुरा आएको छ। म त अब धेरै पछि आउँदैछु, के कस्तो कामहरू भएको छ भन्ने कुरा हो। र यो कामहरू चाहिँ उदाहरणीय पनि छ, राम्रो पनि छ, तर यति गर्दैमा मात्र विकास भएको होइन। यो ठाउँलाई अझै राम्रो बनाउन सकिन्छ होला, के थाहा, बजेट पुगेन होला भने यसो मगाउनुहोस्, कहाँबाट के हुन्छ होइन, बजेट पार्नुहोस्। तपाईँहरू नै त हो नि यो ठाउँको गर्ने भन्ने मान्छेहरू। तर पार्टीको मान्छेहरूलाई, झोलेहरूलाई होइन, जो गुन्डागर्दी गर्छ, जो भ्रष्टाचारी छ, उसलाई संरक्षण गर्दै राख्नु चाहिँ त्यो सरासर गलत हो भन्न चाहन्छु है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि त्यो कुरा महसुस गर्नुभएकै होला। र आफ्नो ठाउँबाट आफ्नो बजेट चाहिँ के कस्तो हुँदैछ उठाउन पर्ने भयो। यो मैले तपाईँले मात्र गरेर हुँदैन, सम्पूर्ण नेपालीले गर्नुपर्छ। र यहाँनिर चाहिँ अलिकति हाम्रो के भन्छ नि, अभियानकर्ताहरूले चाहिँ अलिकति आवाज उठाइदिनु भयो भने राम्रो हुन्छ कि होइन। कुलबुवाई दाईहरू जस्तो हुनुभयो होइन, अरू पनि CR7 दाईहरू जस्तो मान्छेहरू हुनुभयो। अनि यहाँनिर अब मेरो इन्सपिरेसन भनेको चाहिँ हाम्रो दाई हुन्छ सिसन बानिया दाई, MRB दाई, सुरक्षा दिदी त मलाई एकदमै मनपर्ने नेपाली भ्लगर हो, मोटो भ्लगरदेखि लिएर अब म त भ्लगरै भन्न रुचाउँछु। उहाँको जस्तो सपना छ, उहाँको जस्तो भिजन राख्न पाए कति राम्रो हुन्थ्यो होला अझ होइन। एकदमै तारिफ गर्न चाहन्छु सुरक्षा दिदी है। र उहाँ जतिको मान्छेलाई म एउटा सजेसन दिन चाहन्छु कि, सजेसन होइन एउटा बिन्ती बिसाउन चाहन्छु, सजेसन दिनलाई म को नै हो र होइन। तर यति भन्ने गर्दाखेरि ठाउँहरू जाँदाखेरि तपाईँले त्यो ठाउँमा के के सम्भावनाहरू हुन्छ, नेपाल घुमिरहनुहुन्छ हजुरहरू त होइन, त्यो ठाउँमा के सम्भावना छ त्यसको बारेमा कुरा उठाइदिनु भयो भने, त्यहाँनिर गएर कोअर्डिनेसन गर्नुभयो भने, त्यहाँको जनप्रतिनिधि स्थानीय तहमा कुरा गरिदिनु भयो भने चाहिँ डेफिनेटली त्यो ठाउँमा पक्कै पनि हुन्छ होला। बाघ हो कि होइन सिंह हो कि चिन्न गाह्रो भयो, दाँत रहेन रहेछ है यसको पनि, पुच्छर पनि यस्तो रहेछ है। यो कसले गर्नुभएको होला, यस्तो चाहिँ नगरिदिनु होला प्लिज, म त्यही भन्न चाहन्छु। यता पनि छैन, हेर्नु न छैन, के भन्ने र अब यस्तो छ। तर यो ठाउँमा आउँदाखेरि अलिकति एउटा गुनासो लागेको चाहिँ मलाई धेरै केही पनि भन्नु छैन, अलिकति एउटा टोइलेटको चाहिँ व्यवस्थापन गरिदिनु भने चाहिँ राम्रो हुन्थ्यो कि, सुनमा सुगन्ध आउँथ्यो कि है। यति गरिदिनु भयो, यत्रो निर्माणको कामहरू, यत्रो भवनहरू बनिरहँदाखेरि एउटा पब्लिक टोइलेट भएन भने यहाँ कसले महसुस गर्नुभएको छ? यहाँबाटको एउटा भ्यू भाइ दबाई माडा ल, यो साइडबाट त थम्नेलै बस्ने गरी आउँछ हौ ल है।
यस्तो भाइ हाम्रो यस्तो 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 सिङ्गल सिङ्गल सिङ्गल, हामी सिङ्गल ल है, यो थम्बनेल है ल यस्तो छ। र यो ठाउँबाट हेर्दाखेरि ठ्याक्क हाम्रो होइन, खै यस्तो खालको सहर अरू अरू ठाउँमा छ कि छैन त्यो थाहा भएन, तर खोटाङ जिल्ला दिक्तेल बजार चाहिँ होइन शिवजीको खालको त्रिशुलको उ रहेछ है। यो कुरा मैले अहिले थाहा पाउँदैछु, त्रिशुल छ। ओम नमः शिवाय। ल ल भाइ, यो व्यवस्था पनि रहेछ है यहाँनिर,
आमा, यो चाहिँ एकदम बेस्ट।
बेस्ट।
यो खास यस्तो चाहिँ होइन रहेछ कि, यस्तो चाहिँ रहेछ, म पनि भर्खर बुझेँ।
पछाडि बस्ने हो उता।
अब एकचोटि ट्राई गरेँ है त।
ल फिटनेस
हैट,
बिस्तारै बिस्तारै
आमा,
आफ्नो लोड त उठाउने हो।
आफ्नै लोड त हो त्यो त, आनन्द हुने कि।
हजुर।
के चाहिँ एक्सर्साइज गर्ने भन्नु है, भन्नु है। हरेक थोकको यहाँ उ छ, तपाईँलाई डिप्स हान्ने कि हेभिङ हान्ने कि के चाहिँ गर्ने त?
यता डिप्स होला होइन, यो ए सब कुरा रहेछ, सब कुराको फेसिलिटी छ।
हेभिङ छ, डिप्स, रनिङको लागि पनि।
तर यो ठाउँमा अलिकति पिच नै छोडिदिनु भएको भए राम्रो हुन्थ्यो होला। तर बिहान बिहान एक्सर्साइज गर्दा केही फरक पर्दैन। यो अब यत्रो कति लगानी लाग्यो होइन, यो तोडफोड चाहिँ नगरिदिनु होला मेरा प्यारा खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू जो जो पनि आउनुहुन्छ, यो चाहिँ प्लिज है, यस्तो कुराहरू चाहिँ तोडफोड नगरिदिनु होला। मैले धेरै ठाउँमा यस्तो संरचनाहरू भत्ताभुङ्गे अवस्थामा देखेको छु। म अर्कोचोटि आउँदाखेरि पक्कै आउने नै छु र यो ठाउँमा चाहिँ अलिकति विचार गरिदिनु होला। यो देखेँ, यो खुसी लाग्यो, तर यो यिनीहरू देख्दाखेरि, यो कुराहरू देख्दाखेरि चाहिँ अलिकति कता कता चित्त बुझेन। हेर्नु न कुकुरहरू पनि कस्तो, मलाई त फेरि कस्तो मनपर्छ यार। के अरे दावा भाइ, सिकाइदिनु पऱ्यो ल हाम्रो दावा भाइलाई।
यस्तो काम चाहिँ यसो मैले कुरा विचार गर्दा चाहिँ दाइ यसो गर्ने ढाड गर्ने हुने दाइ, ल्याम्म ल्याम्म हेर्नु होइन, यहाँ
हो, यो के प्रयोजनको लागि त्यो चाहिँ थाहा भएन। यस्तो घुम्दो रहेछ है, यो यस्तो घुम्दो रहेछ, के हो के हो यो?
राम्रो भएन क्या दाइ।
यो के प्रयोजनको लागि बनाइएको थियो?
पानी
धेरै खर्च लाग्यो होला। यस्तो चिटिक्कको बनाइएको छ र यो तरिकाको अहिले इन्टरफेस छ यहाँनिर।
यो
हेर्नु त ढुङ्गा कति छ, पैसा फाल्ने काम पनि हेर्नु त यहाँनिर पैसाले फाल्न पर्ने ल, ढुङ्गा माथि अडिएको छ।
यहाँनिर राम्रो अलिक सफा गरेर त ढक्कै पैसा फाल्ने हो नि त होइन।
हेर्नु त यहाँ त
पनि यहाँ त भ्याक
यो के गरेको, गणपति बाबा मोरिया भनेको यहाँनिर एउटा इँटा पनि देखेँ मैले, देख्न सक्नुहुन्छ गणपति बाबा।
फोहोरहरू हेर्नु न, यो बोतल
यो फोहोर यो के हो, व्यवस्थापन गर्नुपर्छ।
के
यो नगरपालिकाले एकदमै धेरै काम गर्नुपर्ने भयो। यो ठाउँ भनेको एकदम संवेदनशील ठाउँ हो होइन, भोलिको दिनमा पर्यटकहरू आउने कुरा हो होइन। यसले चाहिँ खोटाङको एउटा उसलाई झल्काउँछ है। हो होला, म मान्छु उता मुन्दुङ ट्रेल पनि खोटाङको एउटा इतिहासलाई झल्काउने ठाउँ हो होइन, प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो। तर यो भन्दै गर्दा यो पनि बिर्सिनु हुँदैन कि हाम्रो यो मज्जगढी होइन पनि एकदमै संवेदनशील एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो है। यहाँ सायद मलाई लाग्छ हिउँ पर्छ कि पर्दैन, पर्दैन है।
पर्दैन नि
तर एकदमै यो मलाई लाग्छ 1800 एलिभेसन होला, 1700-1800 कति छ या 1900 नै छ कि थाहा छैन है, त्यहाँ एलिभेसन होला मेन्सी लेभल। पछाडि टावरदेखि लिनुहुन्छ होला। विगतमा चाहिँ हामी पनि धेरै अराजकता त त्यस्तै हो, अराजक नै भन्न रुचायो। अब 14-15 वर्षको उमेरमा कसैले राम्रो सिक पनि दिनु भएन। अहिले बुझ्दाखेरि चाहिँ त्यो काम गलत हो जस्तो लाग्छ। चढ्यौँ सरी, पुलिस प्रशासन अब जो जो हुनुहुन्छ त्यो निकायमा बनाउनु हुने त्यो टावर सायद एनसेलको टावर होइन यो होइन, एनसेलले अहिले कर चाहिँ के गरिदिनुहुन्छ भयो भने तिर्दिनु होला है, म त्यही भन्न चाहन्छु, तिर्दिनु होला होइन, तिर्नै पर्छ है, तिर्नै पर्छ। हाम्रो किराँतहरूको चाहिँ उमा आइपुग्यौँ यहाँनिर। हेर्नु यो चाहिँ चिन्डो हो, यो माथिको चाहिँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। र म र मेरो भाइ छौँ।
धेरै राम्रो बनाएको छ नि दाइ।
कताबाट हो भाइ यो ठ्याक्कै? म एकचोटि ढोक्न चाहन्छु हौ, हाम्रो संस्कार हो। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यिनी हो।
यहाँ
ल यो क्यामेरा उठाइदेऊ न त।
चुला छ।
ओ तिनचुला यार, तिनचुलाको चाहिँ त्यस्तो धेरै थाहा छैन, परिवार होला, दाजुभाइ होला, त्यसपछि यो छोरीचेली होला होइन है।
हजुर दाइ,
आगो फुक्नु त हुन्थ्यो, फेरि हामी अब केही छैन त्यस्तो साधनहरू, फुकेर जान पाएको हो त। यस्तो व्यवस्था छ भने त अर्कोचोटि चाहिँ म पक्कै पनि आगो लिएर आउँछु है। ल यो चाहिँ हाम्रो राईहरूको एकदमै ठुलो। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, हजुरहरूले अन्यथा नलिनु होला, यो चाहिँ हाम्रो एउटा कल्चर हो, त्यसलाई मात्र उ गर्न खोजेको है।
जोगाउन खोजेको, बचाउन खोजेको। मलाई साह्रै थाहा पनि छैन कसरी के गर्नुपर्छ। हजुरहरू राईहरू कोही राई किराँत समुदायको हुनुहुन्छ भने के गरेर कसरी गर्ने भन्ने त्यो थाहा छैन, त्यो प्लिज सिकाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु है। मलाई साह्रै थाहा पनि छैन र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो के गरेको भन्ने सोच्दै हुनुहुन्छ भने यो चाहिँ हाम्रो एउटा सायद संस्कार हो मलाई जहाँसम्म लाग्छ, र मलाई यो चाहिँ गर्न मन भयो त्यसैले गरेको है, अन्यथा नलिनु होला। र हामी अब सायद एकछिन बस्छौँ भाइसँग, अनि त्यसपछि हामी सायद होइन नगरपालिकामा थोरै काम छ त्यहाँनिर बुझ्न पर्नेछ र सायद अल्छेढुङ्गा जान्छौँ। हाम्रो सानोतिनो मेमोरीहरू छ त्यसलाई पनि कोट्याउने कोसिस गरौँ ल होइन। तपाईँहरूको के कस्तो मेमोरीहरू छ? ल मेरो भाइ र म यतापट्टि है, भाइ त कसम भनेको ठुलो भइसक्यो नि। ल भाइलाई पनि पछि भ्लगमा देख्न पाउनुहुन्छ र ऊ पनि एउटा भ्लगर हुने सपना देख्दैछ है, होइन हो। यो लुकुनी भन्छ यसलाई, यो चाहिँ हाम्रै गाउँघरमा मिल्छ है, पाइन्छ है। यो भेडाको उनबाट बन्ने ऊ हो होइन, एकदमै जाडोमा तातो हुँदो रहेछ। यो चाहिँ भाइको हो, मैले लगाएर मागेर लाउने त चलनै पो भयो त हौ, म त भिखारी पो भयो त हौ। हेर्नु यो शिरदेखि तलसम्म यो मात्र मेरो होला होइन, अनि यो जुत्ता मात्र, जुत्ताको पनि हालत यस्तो छ, एक पिस बोकेर आएको जुत्ता, दुई पिस कपडा बोकेर आएको। हेर्नु यो ड्याडीको हो, यो ड्याडीको उपहार हो होइन। यो अति नै बिजोग देखेँ, तेरो दरिद्रता नै देखेँ भनेर ड्याडीले दिनुभएको। र यो भाइको मलाई कस्तो मन परेर लगाएको, यहाँ आउँदाखेरि जाडो पनि हुँदो रहेछ, ठिक्क भयो। तिमीलाई त जाडो भएको छैन नि मेरो भाइ?
छैन नि दाइ,
ल ल जाउँ यहाँ माथिसम्म जाउँ। अब कहाँ जाने छ घुम्ने ठाउँ?
जाउँ न यहाँ माथि बनाए
यहाँ माथि हो। ल मलाई त्यस्तो धेरै पनि थाहा छैन र यो ठाउँ आइरहँदाखेरि धेरै कुराहरू, ओहो नेपालको झन्डा पनि रहेछ ल है, कुरालाई चाहिँ मनदेखि नै है। यो कुरा देख्दा चाहिँ एकदमै धेरै दुःख लाग्यो है। यस्ता किरण यसरी ढुङ्गाको धरोहर बनाउँदै रहेछन् होइन। यो कुरा चाहिँ अलिकति विचार पुऱ्याइदिनु होला होइन। के के संरचना थियो मलाई पनि एक्ज्याक्ट थाहा छैन, तर यस्तो टाइपको थियो जस्तो लाग्छ। कस्तो थियो कस्तो थियो, म पनि एकचोटि आएको थिएँ, यस्तो टाइपको वालहरू थियो। हेर्नु न यस्तो भएको छ अहिले राइट now. कस्तो खालको संरचना थियो भाइ यो?
खै यो त मलाई पनि थाहा भएन।
यो यस्तो यो यो हेर्नु त, यो अलिकति देखियो, त्यो अलिकति देखियो पाहाड, यहाँ पनि यस्तै खालको थियो जस्तो लाग्छ, चार कुना क्या थियो जस्तो लाग्छ। अहिले हेर्नु त मान्छेले त्यो यस्तो त्यस्तो त्यस्तो बनाइदिनु भएछ। यो चाहिँ हाम्रै संरचना है, जो जो पनि आउनुहुन्छ यसलाई चाहिँ अब केही बताउन खोजेको थियो होला र त यो बनाइयो होइन, हो कि नै?
बोर्ड थियो, बोर्ड पनि
बोर्ड पनि उडाइएको छैन यहाँनिर हेर्नु त, यो किल्लामा बोर्ड थियो। ल अब चाहिँ हामी झर्छौँ है, झरौँ है एकछिन कि बसौँ?
एकछिन बसौँ।
बसौँ अनि झर्छौँ हामी, एकछिन बस्छौँ यहाँनिरको ठाउँहरू हेर्छौँ अनि त्यसपछि झर्ने कोसिस गर्छौँ है। हजुर दाइ, यो मन्दिरको बारेमा के बताइदिनु, आफ्नो बारेमा के बताइदिनु होला?
यो मन्दिरको बारेमा चाहिँ तपाईँको स्थापना 1650 सालतिरको कुरा हो होइन।
हजुर
यहीँको स्थानीयवासीले चाहिँ सपनामा पत्ता लगाएर चाहिँ सपनामा आएर अनि खोजीनिधि गर्दाखेरि पत्ता लागेको यहाँ र माथि एउटै हो होइन।
हजुर हजुर,
एकैचोटि पत्ता लागेको। त्यसको बारेमा यहाँ अब यहाँ दर्शन गरेर अनिवार्य हलेसी र हलेसी दर्शन गर्यो भने अनिवार्य यहाँ हप्ता दिनभित्रमा गर्नु त्यसले गर्दाखेरि भाग्यले चाहिँ पुरा हुन्छ भनेर भनाइ छ।
ए ठिक छ दाइ।
त्यही हो होइन। यहाँको चाहिँ बुद्धेश्वर महादेव स्थान हो, शिवजी महादेव स्थान, माथिको सातकन्या कालिका भगवती हो।
हजुर हजुर,
अनि के छ
ठिक छ, धन्यवाद। ल अब भित्र चाहिँ पसिन अलिकति अब छ है।
तपाईँको के त्यसो भए।
ल अलिकति व्यस्त व्यस्त भइयो, थोरै काम छ है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब अर्कोचोटि आउँदाखेरि चाहिँ पस्ने कोसिस रहनेछ। दाइले भनिहाल्नुभयो यहाँ अब पसेर आराधना गरेपछि हलेसी जानै पर्छ, अहिले त्यो पोसिबल छैन। त्यस कारणले गर्दाखेरि अब केही समयमा पक्कै पनि आउनेछु। जब म यता जानेवाला हुनेछु त्यतिखेर चाहिँ म पक्कै पनि यहाँनिर दर्शन गरेर अनि उता जानेछु है। ल दाइ है त, एकदमै धन्यवाद है। हस् हस्, हामी चाहिँ
ल गाइस, अहिले चाहिँ हामी राजकुमार दाई र म धेरै पछि भेटेर टक्क डुल्न जाँदैछौँ होइन।
ल
दाईहरू सुरुमै माथि देवीथान पुगेर आइसक्नुभयो, म चाहिँ बिहानभरि सुतेकोले जानु पाइनँ होइन।
निन्द्रा पुग्यो, निन्द्रा पुग्यो।
अहिले चाहिँ मेरो निन्द्रा पुगिसक्यो, अब दाईसँग घुम्ने हो, एकछिन भेट्ने हो।
ल ठिक छ, ठिक छ।
अहिले चाहिँ हाम्रो भाइ पनि छ, भाइको नाम दावा, मेरो चाहिँ राइडर सुजन भनेर यसो चिन्छन् होइन।
तर धेरै मेमोरिजहरू छ हौ।
अब मेरो नाम चाहिँ सुजन कोइराला हो। अब दाई भनिदिनु न मलाई भेटेर अब कस्तो लाग्यो?
र भाइलाई भेटेर एकदमै खुसी लाग्यो।
अरे
आफ्टर लङ टाइमपछि यो भाइले मलाई यति धेरै गुण लागेको छ नि लाइफमा नि, कस्तो बिर्सिन सक्दिनँ क्या त्यो पलहरू। अनि भाइलाई मैले हिजो नै कल गरेर साँझखेरि भेट्यौँ होइन, हामी भेटेर गफसफ गऱ्यौँ, हामी 12 बजीसम्म गएर गफ गऱ्यौँ होला।
बेलुका भेटौँ।
त्यसपछि भाइ गएर सुतेछ, हामी पनि भेटिरहेको छौँ होइन। गएर आएर पर्खिरहेको छ मेरो बुनले होइन। खुसी लाग्यो धेरै पछि भेटेको पनि होइन। अस्ति पनि भर्खर सम्पर्कमा त भेटेको त, र बस्यौँ न। र के भन्न चाहन्छु?
म अहिले एकछिनमा भन्छु ल।
ल एकछिनमा भन्छु, म अहिले भन्छु ल। यहाँनिर थोरै यो रोड देखेँ है, यो चाहिँ अल्छेढुङ्गाबाट चाहिँ हाम्रो हस्पिटल चोक आउने बाटो हो होइन, हस्पिटल जाने बाटो हो होइन। यस्तो छ अहिले राइट now, यस्तो छ सिचुएसन होइन। अब के भन्न चाहनुहुन्छ खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू हजुरहरूले होइन? म चाहिँ धेरै केही भन्न चाहिनँ। टोपी एकछिन ल, यहाँनिर कहाँ हरायो, त्यहाँनिर थोरै काम परेको थियो, अनि फेरि सबैतिर पनि त्यो गर्नु हुँदैन नि त।
म अहिले चाहिँ त्यत्रो उ गरेर बसिरहेको त मलाई देखेको
र यो चाहिँ अहिले के राइट now यस्तो छ, धुलै धुलो छ। यहाँ पानी बर्खामा पर्ने हो भने यो छेउछेउबाट मात्रै हिँड्न पर्ने हुन्छ क्या।
अनि मैले अब हुन्छ भने मैले फोन काटिदिएँ नि।
2 वर्षपछि त्यो योभन्दा अगाडि राम्रो थियो बरु बाटो होइन, त्यतिखेर पनि छेउछेउबाटै हिँड्नु पर्थ्यो। अहिले त झन् बाटो एकदमै देखेको छु। अब मिल्छ भने यो अलिकति गर्नु होला है हजुरहरू है। यो अहिले त ठिक ठिकै देखिँदैछ बाटोहरू, तर यो हिउँदमा
यो बाटो चाहिँ दाइ म ठेकदार भएपछि, राम्रो ठेकदार भएपछि बाटो राम्रो बनाउँछु, राम्रो काम गर्ने हो।
ल ल ल, तर भाइ फेरि के भयो?
म बेला भइसक्यो, यहाँबाट फर्किन अल्छी ढुङ्गा पुगेन।
ओइ होइन होला हौ, ल तिमी केही बोल न। आज
अझ एकदम रमाइलो फिल लागिरहेछ। अब दादाहरूले हामीलाई देवीथान जाऊँ भनिरहेको थियो, म चाहिँ जान पाएन किनकि म बिरामी छु नि त। अनि यता
गेट वेल मेरो बुनु, मैले अघि नै भन्नु त भनेको थिएँ, फेरि पनि मैले मेरो कारणले गर्दाखेरि यत्रो दुःख पायो है, सरी।
हस् thank you. अनि अहिले चाहिँ अल्छी ढुङ्गा चलेको, अब चल्दै हामीहरू अल्छी ढुङ्गा जाने अनि चटपटे खाने खुवाउने कि नै।
पैसा त छैन यी गोजीमा खट्टम, गरिब छु म, गरिब छु।
ए बाबा म गरिब बाबु,
मेरो गरिबीको अवस्थालाई तपाईँहरूले मजाक नलिनु है।
म गरिब मात्रै, म मात्रै गरिब भयो भनेको सबै गरिबै गरिब भएछ। अब त पनि हेरेर चित्त बुझाएर आउँला।
ल
देशै गरिब भयो नि।
अहिले देशै गरिब। मेरो भाइ उज्जवल भाइलाई भेटेको थिएँ, खुसी लागेको छ भाइ, आफ्टर लङ टाइमपछि भेट भयो तिमीसँग है, त्यही भन्न चाहन्छु।
के भयो फोन गरेको?
र अलिकति ब्याट्री सेभ गर्न चाहे, ऊ चाहिँ हिजै फर्क्यो होला घर है, हिजै फर्क्यो होला।
अब चाहिँ हामी अल्छेढुङ्गाबाट भेट्नु।
अब चाहिँ हामी एकैचोटि अल्छे ढुङ्गामा गएर भेट्छौँ, के कस्तो छ, के भन्न चाहन्छु सुजन राइडर?
किन बोलिराखेको रे?
ए दाइ केही नभन्ने दाइ।
अहिले चाहिँ हामी अल्छे ढुङ्गामा आइपुग्यौँ ठ्याक्कै। बुनु केही भन्नु छ यो फिल्म कसरी?
धेरै पछि अल्छी ढुङ्गा आएको छ। अब धेरै पछि अल्छी ढुङ्गा आएको छ।
त्यही फ्लोमा, त्यही फ्लोमा
के भन्नु कसरी?
धेरै पछि
धेरै पछि अल्छी ढुङ्गा आएको छौँ हामीहरू घुम्न।
आमामा यत्तिको चाहिँ हुनुपर्छ मेरो बहिनी भएपछि, यत्तिको चाहिँ हुनुपर्छ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अल्छे ढुङ्गा आएको हो होइन, अब let's see कस्तो हुन्छ, एकछिन बस्छौँ अनि फर्किन्छौँ हामी। बोल न, के को बारेमा बोल्छौ?
सो गाइस अहिले चाहिँ हामी अल्छेढुङ्गा आइपुग्यो होइन। अल्छेढुङ्गा जस्तो छ, यहाँबाट मेरो 5वटा चाहिँ लभ पऱ्यो, तर सब ब्रेकअप भयो होइन।
ओइ होइन है, के भन्छ हौ, त्यस्तो नभन यार,
हो त्यही नै हो नि। त्यही भएर यो ठाउँ खासै आउन मन लाग्दैन होइन, धेरै पछि आएको।
राख्नु र। ल ठिक छ, सिधै तलै झरौँ न।
सायद गर्लफ्रेन्ड भएको भए त म फेरि पनि आउँथेँ होइन, अब अहिले गर्लफ्रेन्ड छैन।
दाजुभाइ छौँ, बहिनी छौँ,
अब हामी दाजुभाइ आइरहेको छौँ
अब दाइ दिदीहरू भए बेला फेरि गर्लफ्रेन्डहरू चाहँदैन कि भाइ, बुझेन?
होइन नि।
चाहिँदैन, हामी रमाइलै छौँ, चिल पार्टीमै छौँ।
म त यो ठाउँ धेरै अब धेरैवटा लभ परेर हो कि मेरो यही ठाउँमा यहाँ आयो कि सम्झना आइहाल्छ, हरेक कुरा हुन्छ नि। अब यहाँ उसँग यसरी हिँडिन्थ्यो भन्ने हुन्छ, पर यसरी फोटो खिचेँ, यसरी फोटो खिचेको भन्ने
मेरो चाहिँ त्यस्तो छैन है।
फेरि एउटा मात्र भयो भने त ल कस्तो याद आयो भन्नु, पाँच पाँचवटाको कुन कुन चाहिँ याद गर्नु त?
हुन्छ।
Good question. आज हामी चारजना छौँ, हामी दुईजना बिहानखेरि अब बिहान भन्नु पनि के भन्नु हौ, सुत्न दररोज सुत्ने बानी चाहिँ के भन्ने, अब कति 10 10:30तिर लागेको होला उकालो, पुगेर आइयो। अनि यतिखेर यहाँनिर अब नगरपालिका एकचोटि पस्नुपर्ने छ हौ, के गर्नु, दुःख पो छ त हौ। एकछिन अब बस्छौँ यहाँनिर।
कस्तो मैले टिकटक बनाउनु पर्यो भनेर अर्को आइडी लगइन गर्नु खोजेको भएरै भएन,
हो हुँदै भएन, हुँदैन है, हुँदैन।
हुँदै भएन। यहाँ मलाई पिर पऱ्यो।
ल टिकटक आइडी भन न त, बुन्ने पनि राम्रो कन्टेन्ट बनाउँछ है, भन न त हौ, के छ टिकटक आइडी?
होइन मेरो यहाँ ड्राफ्टमा
एलिजा कान्छी छ है, कान्छी, कान्छी बटरफ्लाई है, होइन?
राखेको होइन, ड्राफ्टमा राखेको थिएँ कि एउटा कस्तो राम्रो, त्यसमा अहिले उ गर्नु भनेको नै भएन कि आइडी नै उ भएन।
हो राम्रो छ। लगइन के डाटा चाहियो? मसँग छ होला। ल एकछिनमा हामी टिकटक बनाउनेवाला छौँ र धेरै केही नभनौँ। अब त्यहाँनिर मलाई पालिका जानु छ, त्यो चाहिँ अब भोलिको भ्लगमा या पर्सिको भ्लगमा झर्ला होइन। धेरैवटा भ्लग भइसकेको छ, हिजोको भ्लग पनि अब अपलोड गरेको छैन, आज एडिट गर्ने फुर्सद पनि पाएन, त्यसको लागि चाहिँ एकदमै धेरै होइन सरी भन्न चाहन्छु। हजुरहरूले अब चासो गरिराख्नु भएको छ, मेरो बारेमा जान्न खोजिरहनु भएको छ, अझै यसले के गर्दै होला है, नेक्स्ट स्टेप यसको के हो, नेक्स्ट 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 आगो नै हुनेवाला छ, आगो नै हुनेवाला छ। अब खोटाङ जिल्लामा बसिन्छ, धेरै चाहिँ होइन, 1-1.5 महिना बस्छु होला। अब त्यो काम त सकेरै जानुपर्ने हुन्छ होइन। र त्यहाँ बुझ्दाखेरि अब तपाईँहरू गरेर आउनुहोस्, हामी गरिदिन्छौँ भन्ने कुरा गर्नुभएको छ। गर्न पर्यो त्यहाँनिर बिना करप्सन हुन पर्यो है एकदमै। फेरि फेम त छ, अब फेरि अर्को फेम जोडिँदैछ है हजुर।
है हजुर, फेरि पछि क्वेसन गर्ने बेलामा चाहिँ एन्सरेबल बन्न सक्ने तरिकाले होइन, यहाँनिर त पीडित छौँ नि त, कस्तो हुन्छ अब तपाईँहरूको एक्सन कस्तो हुन्छ त्यो अनुसारले बुझेका छौँ होइन। हामीले मनोनयन गरौँला नि, बुझाउँला। अब तपाईँहरू राम्रो तरिकाले गर्नुहुन्छ भने समन्वयन गरेर अगाडि बढ्न सकियो नि त कामहरू। र मैले आफ्नो एउटा गाउँको मात्र भनिरहँदाखेरि अब खोटाङ जिल्लाको चाहिँ को को हुनुहुन्छ र नेपालको चाहिँ को को हुनुहुन्छ जो त्यस्तै त्यस्तै ठाउँहरू छ। मेरो एउटा सानो गाउँमा त्यस्तो भयो भने तपाईँहरूको ठाउँमा नेपालमा त त्यस्तै ठाउँहरू त धेरै छ होइन, अलमोस्ट धेरै छ। प्लिज क्यामेरा उठाउनु होला है, क्यामेरा चाहिँ उठाउनै पर्ने भयो मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू है। र अर्को कुरा म के भन्न चाहेँ भन्दाखेरि मलाई सबैले चिन्नुभयो होइन, राम्रो तारिफ गर्नुभयो कि, तर मेरो पछाडि चाहिँ यो कुटाइ खाएर चलेको मान्छे भनेर कुरा काट्दै गरेको सुन्न नपरोस् भोलिको दिनमा। अझै कामको प्रशंसा गर्नुभयो, काम गरेकै छैन, काम गरेकै छैन होइन, त्यो एउटा एक्सन मात्र होइन, एउटा कदम मात्र चालेको र भोलिको दिनमा कामहरू प्रशस्त देख्न पाइन्छ है। मेरो अत्यन्त मिलनसार मेरो दाई भने पनि, प्रिय दाई भने पनि मेरो दिनेश सर, कुनै बेला हामी सहकार्य गरेर सँगै काम पनि गरेको थियौँ, खुसी लाग्छ भेट्यौँ दाई, खुसी लाग्ला।
सँगै काम गरिरहेको थियौँ कुनै बेला हामीले, खुसी लाग्छ।
हजुरहरूको माया आशीर्वाद सधैँ म प्रति बनिरहोस् है है।
एकदम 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 रहिरहन्छ अवश्य।
अनि तपाईँहरूको यो चाहिँ कहिले पनि टुटाउने छैन, विश्वास चाहिँ मन दुखाउँदिनँ।
विश्वास होइन, हामीले गर्ने सहयोग निरन्तर भइरहेको छ कि मैले मेरो ठाउँबाट सक्ने सहयोग छ।
अनि के छ त नेपालीतिरको दादा?
एकदम ठिक छ, एकदम एकदम ठिक छ।
एकदम एकदमै खुसी लागेको छ है तपाईँ हामी भेट भयो है। ल यो थोरै राख्छु नि फेरि म, हस् ल
धेरै लामो समयपछि भेट भयो, राख्नु न, धेरै पछि भेट भयो, एकदम खुसी लागेको छ।
ल दाइ। बुलुसँग भेट भयो, भाइहरूसँग पनि छ, भाइहरू अलिकति अगाडि निस्किएको छ होइन, थोरै के अरे अर्जेन्ट काम पऱ्यो अरे, के सानीमा ब्याङ्क कि केमा काम पऱ्यो अरे, अनि हामी चाहिँ अब निस्किन आँटेको, हामी पनि बेटी धेरै छैन।
टिकटक पनि दामी बनाएको छु, सबैले हेर्नु होला।
ल कान्छीमा अपलोड हुन्छ होइन त्यो कान्छी बटरफ्लाई। अनि मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू के भन्न चाहन्छु अन्तिममा तिमी?
Bye bye.
Bye bye. ल आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अरू धेरै कुरा केही पनि भनिराख्नु पर्दैन र स्ट्यान्ड चाहिँ लिन पर्ने हुन्छ है। ल सबैलाई माया छ, अर्को भ्लग नजानिन्जेलसम्मको लागि चाहिँ बाई बाई, जय नेपाल है त।